बलिउड हलिउड भने जस्तै भलिबलको बलिउड यो सुन्दर नगरी पोखरामा नेपाल भलिबल सङ्घको केन्द्रीय अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्द यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो सम्पूर्ण पोखरेली मिडियाहरूले यहाँलाई खिचिराख्नु भएको छ। सबैभन्दा यहाँनिर आउँदाखेरिमा यो पोखराको खेलको क्रेज देख्दाखेरिमा चाहिँ कस्तो लाग्दैछ?
अब म यो पोखराको सन्दर्भ भन्दाखेरि म कुनै नौलो व्यक्ति होइन। हामीले चाहिँ पोखरामा यो प्रतियोगिताभन्दा अगाडि पनि नेपाल भलिबल सङ्घले पाँचौँ आरबिबी एनबिए एउटा चाहिँ क्लब च्याम्पियनसिप 4-5 वर्ष अगाडि, 6-7 वर्ष अगाडि आयोजना गरिसकेको हो सङ्घ आफैले पनि। तथापि पोखरामा चाहिँ नेपाल भलिबल सङ्घको स्वीकृति र सहमतिमा सहयोगमा यो तपाईँहरूले चाहिँ जुन टुर्नामेन्ट देखिराख्नु भएको छ कि Tiger Cup men's women's invitational जुन टुर्नामेन्ट छ, त्यो पनि हाम्रै एउटा चाहिँ मोनिटरिङमा यो प्रतियोगिता सञ्चालन भइरहेछ र प्रत्येक वर्ष त्यो प्रतियोगिताको माध्यमबाट पनि भलिबलको चाहिँ यहाँ एउटा राम्रो क्रेज बढेको छ। र मलाई चाहिँ पोखरा जहिले पनि आइरहेको हो र यहाँ चाहिँ स्पोर्ट्सको राम्रो एउटा चाहिँ इन्भाइरोमेन्ट छ र त्यसमा पनि भलिबलको चाहिँ खेललाई यहाँ मन पराउने हजारौँ दर्शकहरू छन्। We have very big fans of volleyball र त्यही कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घले पनि अहिलेको चाहिँ यो टुर्नामेन्ट 9th prime minister NBA लिगलाई समय सापेक्ष यहाँ हामीले चाहिँ आयोजना गर्ने चाहिँ जमर्को गरेका छौँ र I'm very happy.
विशेष गरेर काठमाडौँमा जो केन्द्र भलिबल सङ्घको केन्द्रबाट यो प्रदेशलाई हेर्दाखेरिमा, केन्द्रबाट प्रदेशलाई हेर्दाखेरिमा कस्तो नजर देखिँदो रहेछ?
अब केन्द्रले प्रदेशलाई हेर्ने नजर भनेको चाहिँ प्रदेश बिना चाहिँ केन्द्रको चाहिँ सबै गतिविधिहरू सञ्चालन गाह्रो हुन्छ र नेपाल भलिबल सङ्घको एउटा नीति के छ भनेदेखिमा हाम्रा जुन वार्षिक कार्यक्रमहरू छन् त्यो वार्षिक कार्यक्रमहरूलाई चाहिँ विभिन्न प्रदेशहरू जिल्लाहरूमा पनि समय सापेक्ष मिलाएर चाहिँ विकेन्द्रित गर्दै जाने र त्यही हिसाबले गर्दाखेरि इन्फ्रास्ट्रक्चरको पोइन्ट अफ भ्यूले पनि पोखराको चाहिँ जुन यो मल्टिपर्पज कभर्ड हल छ, यो कभर्ड हलमा अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदद्वारा 1300 लक्सको चाहिँ जुन लाइटको व्यवस्था गरेको छ, मार्केटिङ पनि उहाँहरूले चाहिँ सुदृढ पनि गर्नुभएको छ र यो सबै कुराहरू चाहिँ प्रतियोगिता विकेन्द्रित भएको हुनाले नै यस किसिमको चाहिँ सहकार्यहरू चाहिँ प्रदेशसँग पनि भइरहेको हुन्छ र यो चाहिँ एकअर्काको परिपूरक हो, कम्प्लिमेन्ट्री हो र हामी सबै मिलेर चाहिँ काम गर्नुपर्छ।
जस्तो योभन्दा अगाडिको कुरा गर्दै गर्दाखेरिमा टाइगर कप, लायन्स कपहरूमा नेपाल भलिबल सङ्घको केन्द्रीय तपाईँलाई अथवा कुनै प्रतिनिधित्व पठाउँदै गर्दाखेरिमा त त्यति बेला अतिथि भएर आउनुहुन्थ्यो। यो यसपटक एकदमै ठुलो जिम्मेवारी तपाईँको काँधमा आएको छ। यो नेपाल भलिबल सङ्घ यसरी अगाडि बढ्दै गर्दाखेरिमा प्रदेशको साथ सहयोग कस्तो रहेको छ?
अब म चाहिँ काठमाडौँ आएको आज मात्र हो, तपाईँले देख्नु भएको छ प्रेस मिट अघि सम्पन्न भयो र हामी केन्द्रबाट आएको 4-5 जना साथीहरू 2-3 दिन मात्रै भएको छ, तर पनि यहाँको जुन स्टेक होल्डर छ, चाहे त्यो जिल्ला खेलकुद विकास समिति होस्, जिल्ला भलिबल सङ्घ होस्, प्रदेश भलिबल सङ्घ होस् र यहाँको चाहिँ प्रदेश खेलकुद परिषद, यो सबैसँग हामीले पनि सहकार्य गरेर यो जति पनि यो राष्ट्रिय खेलकुद परिषद हाम्रो चाहिँ प्यारेन्टल अर्गनाइजेसन, उहाँहरूको सबैको चाहिँ यो गाइडलाइन्समा सबै कामहरू भइरहेछ होइन। सङ्घ अर्गनाइजर हो र अर्गनाइजर सङ्घ भए तापनि यो सबै स्टेक होल्डरसँग हामी चाहिँ हातेमालो गरेर नै गइरहेछ तब त यो कार्यहरू चाहिँ सम्भव भइरहेछ। अदरवाइज हामी एक्लै गर्ने हो भनेदेखि त it was impossible. यो सबै हाम्रो चाहिँ स्टेक होल्डरसँग हातेमालो गरेर उहाँहरूसँग सहकार्य गरेर नै हामीलाई काम गर्न सजिलो भएको पनि छ र यो प्रतियोगिता पनि सम्पन्न हुन गइरहेछ।
केही समय अगाडि मात्र सम्पन्न भएको लायन्स कप, त्यसमा धेरै कुराहरू सुधार गर्नुपर्ने छ भन्ने टिप्पणीहरू आएको थियो। यसपटकको एनबिए कपमा त्यो सुधार गर्नको लागि के के प्रयासहरू गर्नुभएको छ?
अब लायन्स कपले एउटा चाहिँ हेर्नुहोस्, एउटा लायन्स कपको वर्किङ एरियाज भनेको त्यो डिफ्रेन्ट हो। उहाँहरूले पनि नेपालको राष्ट्रिय खेल भन्नुको लागि हामी चाहिँ केही न केही योगदान गर्न चाहन्छौँ भनेर जुन एउटा इन्भिटेसनल टुर्नामेन्ट गर्नुभयो, त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो प्रयास गर्नुभएको हो र त्यही प्रयासले गर्दाखेरि त्यहाँ चाहिँ इन्डोर हलमा चाहिँ केही कमी कमजोर रह्यो होला, तर अहिले नेपाल भलिबल सङ्घले एनबिएको लिग जुन अर्गनाइज गर्दैछ त्यहाँ भएका कमी कमजोरहरूलाई हामीले रेक्टिफाई गरेर चाहिँ यो हलको चाहिँ अवस्थालाई शुद्धिकरण गरेर गभर्मेन्टको सपोर्ट लिएर चाहिँ हामीले गर्दैछौँ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा त्यो लाइन्समा रहेका जुन माइनर जुन कुराहरू चाहिँ करेक्सन गर्नुपर्ने यो सङ्घले गर्यो र आउँदो दिनहरूमा चाहिँ भोलि टाइगर ग्रुप पोखरा नेपालले आयोजना गर्दा इन्डोर हलमा आयोजना गर्दाखेरि उहाँहरूले चाहिँ अझै यसलाई चाहिँ बेटर गर्नुहुन्छ। यो सबै मिलेर गर्ने कुरा हो र जहाँ ल्याकिङ्स भएको छ त्यसलाई चाहिँ डेभलप गर्ने हो। यही हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ।
यो अलिकति दर्शकको कुरा गर्दाखेरिमा एकदमै धेरै फ्यान भएको ठाउँ पनि हो यो पोखरा।
अब यसमा अभियसली एनबिए कप भनिसके पछाडि दर्शकको सङ्ख्या त अभियसली बढ्नेवाला नै छ। यद्यपि त्यो कभर्ड हलको क्षमता भने अलिकति काठमाडौँको तुलनामा अलिकति कम हो कि जस्तो हामीले देखिरहेका छौँ। यो दर्शकहरूको व्यवस्थापनमा सङ्घले के सोचिरहेको छ अथवा के योजना बनाएको छ?
दर्शकको व्यवस्थापनमा चाहिँ के छ भन्दाखेरिमा यो यसको सिटिङ क्यापेसिटी हेर्दाखेरि काठमाडौँभन्दा सानो छ, हेर्नुहोस्, अझ स्पेसियस छ। यसको चाहिँ क्लियरेन्स, हाइटको क्लियरेन्स धेरै राम्रो छ। तपाईँको चाहिँ 40-42 फिट छ। यसको भेन्टिलेसनहरू राम्रो छ र मलाई लाग्छ त्रिपुरेश्वर स्थितको कभर्ड हलभन्दा अहिलेको स्ट्याटस, अहिलेको करेन्ट अवस्था हेर्दाखेरि यो राम्रो ठाउँ, राम्रो पोजिसनमा छ। र अब दर्शकको अवस्था हेर्दाखेरि अब हामीले चाहिँ यहाँ चाहिँ भरसक यसलाई चाहिँ मिलाउने कोसिस गर्छौँ, तर पनि अब चाहिँ त्यो कभर्ड हलको सिटिङ क्यापेसिटी 2000 छ भन्दाखेरिमा त्यहाँ चाहिँ 4-5 हजार हुने अवस्था हुँदैन, किनभने सेक्युरिटीको कुराहरू पनि छ। अब यसलाई चाहिँ हामीले के भन्छौँ भने दर्शकको चाहिँ ओभरवेल्मिङ यदि रेस्पोन्स आएको खण्डमा उहाँहरूलाई चाहिँ अहिले डिजिटल को सिस्टमबाट सबै कुराहरू भइरहेछ। हाम्रो खेलकुद.कमले लाइभ गर्छ र हामी चाहिँ उहाँहरूलाई चाहिँ लाइभ हेरेर पनि यो गेमको चाहिँ इन्जोयमेन्ट लिनुहोस् भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ।
हुन त यो अलिकति टेक्निकल कुरा, यो नियमहरू विशेष गरेर रेफ्रीसँग सम्बन्धित कुरा, यद्यपि खेलमा
नेपाल भलिबल सङ्घले भलिबल खेलको इतिहासमा नवौँ प्रधानमन्त्री एनबिए लिग महिला तथा पुरुष भलिबल लिगलाई पहिलोपटक काठमाडौँभन्दा बाहिर सिटी जुन चाहिँ नेपाल भलिबल सङ्घले पोखरामा आयोजना गरी लिने गरेको छ। यो प्रतियोगिता यही जेठ 8 गते पर्सिदेखि जेठको 15 गतेसम्म सञ्चालन हुने गरेको छ र यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठित र सेमी प्रोफेसनल लिग पनि हो। यसको धनराशिको पुरस्कारको पनि धेरै ठुलो नै छ, जहाँ चाहिँ तपाईँको हामीले 32 लाख रुपियाँ चाहिँ प्रथम, द्वितीय, तृतीय हुने टिम दुवैतिर गरेर चाहिँ 32 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। त्यस्तै प्रकारले यस प्रतियोगितामा चाहिँ तिनवटा विदेशी खेलाडी खेल्ने प्रावधान अनुसार हाम्रा विभिन्न क्लबहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरका प्रसिद्ध विदेशी खेलाडीहरूलाई पनि आबद्ध गरेर चाहिँ खेलाइराख्नु भएको छ र नेपालको सबैभन्दा कम्पिटेटिभ थ्रिलिङ टुर्नामेन्ट भएको हुनाले म पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो खेलको मजा लिनु अनुरोध गर्न चाहन्छु र Pokhara is known as the city of Bollywood र प्लिज तपाईँहरू चाहिँ पर्सि नेपालको चाहिँ नेसनल भलिबल डे घोषणा गरेको दिन पनि हो। 2074 साल जेठ 8 गते नेपाल सरकारले नेपालको राष्ट्रिय खेल आधिकारिक रूपमा घोषणा गरेको हुनाले पनि हामी चाहिँ नेसनल भलिबल डे पनि at the same time celebrate गरेर आएका हुन्छौँ। र म सबै भलिबलको फ्यान्सहरूलाई, पोखराका दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ कभर्ड हल धेरै spacious comparing to Tripureshwar covered hall Kathmandu र अहिले चाहिँ परिषदले यहाँ चाहिँ लाइट र पार्किङको चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ सुदृढीकरण गरेको छ, धेरै राम्रो पक्ष हो। र आउँदा दिनहरूमा जुन तपाईँहरूले चाहिँ साउन्ड सिस्टमको कुराहरू गरिराख्नु भएको छ र दर्शकहरूको लागि बस्नेको सिटहरूको कुरा गरिराख्नु भएको छ र यदि नेपाल भलिबल सङ्घले, मैले अघि नै भनिसकेँ, हामीले काभाका ठुल्ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न पोखरामा यदि चाहिँ हामीले चाहिँ वातावरण मिलायौँ भनेदेखिमा त्यतिखेर यी कुराहरूलाई पनि सर्ट हुँदै जान्छ। हेर्नुहोस्, जब हाम्रो ठुल्ठुलो प्रतियोगिता आउँछन् अकर्डिङ टु that यो इन्फ्रास्ट्रक्चरको कुराहरू पनि चेन्ज हुँदै जान्छ। र अहिले काठमाडौँको त्रिपुरेश्वर हल विगत लामो समयदेखि चाहिँ तपाईँको चाहिँ एउटा त्यति चाहिँ एउटा हाइजेनिक त्यति चाहिँ उपयुक्त थिएन, तर अहिले परिषदले त्यहाँ चाहिँ करिब हामीले सुनेअनुसारले 5 करोड लगानी गरेर चाहिँ एयर कन्डिसन बन्दैछ। त्यहाँको चाहिँ टोयलेट्सहरू, चेन्जिङ रुमहरूदेखि लिएर त्यहाँको चाहिँ तपाईँको चाहिँ यो खेलाडीहरूको यो लाई चाहिने जुन बेसिक कुराहरू छन् सबै कुराहरूको त्यहाँ मर्मत सम्भार भइरहेछ। त्यो चाहिँ सम्पूर्ण खेलहरूलाई आउँदो दिनहरूमा चाहिँ एउटा अन्तर्राष्ट्रिय गेम गर्दाखेरि सुविधा होस् भनेर बाई the time passes यो हलको कुराहरू पनि यसलाई चाहिँ यसरी गभर्मेन्टले रिनोभेट गर्छ जस्तो मलाई लाग्छ। र अहिले पार्केटिङ र चाहिँ फ्लड लाइटको सुदृढीकरण भएको छ भने भोलि त्योभन्दा राम्रो पोजिसन, राम्रो चाहिँ यसको चाहिँ मर्मत सम्भार र यसको रेखदेख हुँदै जान्छ जस्तो मलाई लाग्छ। र सङ्घले यो कुरालाई राष्ट्रिय खेलकुद परिषदसँग फेरि पनि अनुरोध गर्दछ।
हस्।